छ तपाईँ सबैलाई मेरो च्यानल तमु ज्योतिषीमा। आज म तपाईहरुलाई पहिलाको भिडियो थियो नक्षत्रको विषयमा, त्यसैलाई अगाडि नै बढाउँदैछु। कसरी थाहा पाउने, जस्तो यहाँ क्वेसन छ कुन योगिनी दशा चलिरहेको छ त। अब यो क्वेसन छ, धेरै मान्छेहरूलाई यो जानकारी हुँदैन कि कुन चाहिँ दशा चल्दैछ त हाम्रो योगिनी दशा त। त्यो थाहा पाएपछि त उनीहरूले चाहिँ त्यसको विषयमा तिनीहरूले खोजबिन गर्ने, खोज तलास गर्ने अनि उपायहरू खोज्ने। चाहिँ यो भिडियोमा तपाईलाई यही बताउँदैछु कुन योगिनी दशा चलिरहेको छ त हो र क्वेसनको आन्सर छ। थाहा लगाउनुको लागि यसको जो रुल्सहरू छ त्यसको जो सबैभन्दा पहिला रुल छ कुन नक्षत्रमा जन्मेको हो थाहा पाउनु पर्यो है। सबभन्दा पहिला कुन नक्षत्रमा जन्मेको त्यो बालक, त्यो पछिल्लो भिडियोमा मैले तपाईलाई देखाएको थिएँ कुन चाहिँ कसरी नक्षत्र थाहा पाउने। सेकेन्ड रुल हो त्यो नक्षत्रलाई अश्विनी नक्षत्रबाट गन्दै जाँदा कति नम्बरमा पर्छ अथवा पर्यो भन्नाले त्यहाँ जुन चाहिँ नक्षत्र थाहा लाग्यो त्यसबाट अश्विनी नक्षत्रबाट गन्दै जाँदाखेरि त्यो चाहिँ कति नम्बरमा पर्यो भनेर। अब तेस्रो रुल हो त्यो नक्षत्र जति नम्बरमा पर्छ त्यसमा +3 एड गर्नुहोला। अनि त्यो नक्षत्रमा +3 एड गर्ने, जब अश्विनी नक्षत्रबाट गन्दै जाने त्यो कति नम्बरमा पर्छ त्यहाँबाट फेरि त्यसबाट जति नम्बरमा पर्छ त्यसमा +3 एड गर्ने है। अनि अर्को रुल के छ भने त्यो टोटल नम्बरलाई 8ले डिभाइड गर्नुहोला र जति नम्बर शेष रहन्छ त्यो नम्बरबाट नै हाम्रो योगिनी दशा स्टार्ट हुन्छ अथवा चल्छ। त तपाईले बुझ्नुभयो यसको रुल्सहरू, कुन चाहिँ योगिनी दशा चलिरहेको छ त भन्ने क्वेसनको आन्सर के रहेछ अरे कुन नक्षत्रमा जन्मेको पहिला सबभन्दा पहिला त्यो फाइन्ड आउट गर्ने, त्यो मैले पछिल्लो भिडियोमा देखाएको छु। उसपछि त्यो नक्षत्रलाई अश्विनी नक्षत्रबाट गन्दै जाने, एक नम्बर फर्स्ट नम्बर नक्षत्र क्रममा चाहिँ सबैभन्दा पहिला अश्विनी आउँछ, उसपछि लास्टमा 27मा रेवती आउँछ। त्यसबाट तपाईँको जुन नक्षत्र छ त्यसलाई गन्दै जाने, त्यो अश्विनी नक्षत्रबाट कुन जना नम्बरमा परेछ त्यो क्रमलाई थाहा पाउने। उसपछि त्यो नम्बरमा +3 एड गर्ने, +3 एड गरेर टोटल गरेपछि त्यो टोटललाई 8ले डिभाइड गर्नुहोला। अब चाहिँ यता हेर्नुहोस्, मैले यो देखाएको थिएँ पछिल्लो भिडियोमा पनि, फेरि देखाइदिन्छु। अश्विनी नम्बर 1मा आउँछ, नम्बर 2 भरिणी, थर्ड कृतिका, 4 रोहिणी, 5 मृगशिरा, 6 को आर्द्रा, 7 को पुनर्वसु, 8 को पुष्य, 9 को आश्लेषा, 10 को मघा, 11 को पूर्व फाल्गुनी, 12 को उत्तरा फाल्गुनी, 13 को हस्त, 14 को चित्रा, 15 को स्वाति, 16 को विशाखा, 17 को अनुराधा, 18 को ज्येष्ठा, 19 को मूल, 20 को पूर्वाषाढा, 21 को उत्तराषाढा, 22 को श्रवण, 23 को धनिष्ठा, 24 को शतभिषा, 25 को पूर्व भाद्रपद, 26 को उत्तरा भाद्रपद, 27 को रेवती। तपाईले यो क्रम बुझ्नुभयो। यसको सिरियल नम्बर जसो जहिले पनि हामीले गन्छ नक्षत्र होला अश्विनी सबभन्दा पहिला नम्बर 1मा आउँछ, 1 2 3 गर्दै यो चाहिँ तपाईले यो पछिल्लो भिडियोमा पनि हेर्नुभयो अनि यसलाई नोट गर्नुहोला। अब चाहिँ यो क्रम कसरी थाहा हुन्छ भन्नाले जस्तो तपाईलाई थाहा लाग्यो तपाईको नक्षत्र आर्द्रा रहेछ, आर्द्रा ल यो चाहिँ आर्द्रालाई अब गन्ने यहाँबाट नक्षत्रबाट, अश्विनी नक्षत्रबाट गन्दै जानुहोस्, 1 2 3 4 5 6, 6मा पर्ने रहेछ आर्द्रा, बुझ्यो? यानि कि यहाँ 6 लेखेछ। अब यहाँ हेर्नुहोस् चित्रा, चित्रा बाइदियो तपाईँको नक्षत्र परेको रहेछ, चित्रा पर्दाखेरि 14 रहेछ। अब यहाँबाट गर्नुहोस् अश्विनीबाट 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, 14 चित्रमा पऱ्यो है। त्यस्तै हेर्नुहोस् अर्को चाहिँ यहाँतिर हेर्नुहोस् बाइदियो तपाईँको अश्विनी परेछ भने नक्षत्र तपाईँले चाहिँ अश्विनीबाट गर्ने, अश्विनीमा गर्दाखेरि अश्विनी फर्स्टमै रहेछ, तपाईँ 1 नम्बर मात्र रहन्छ। अब अश्विनी पछि हेर्नुहोस् भरिणी, भरिणी चाहिँ भरिणीलाई गर्नु पर्यो अश्विनीबाट 1 2 दोस्रो नम्बर पर्ने रहेछ, 2 नम्बर भयो अश्विनी भरिणी 2 नम्बर पर्यो। हेर्नुहोस् अब कृतिका, कृतिकालाई गर्नुहोस् अब अश्विनीबाट अश्विनी 1 2 3, कृतिका 3 नम्बरमा परेछ। पनि यहाँ चाहिँ नम्बर भन्ने लेख्दैछु, यो रोहिणी 4, मृगशिरा 5 भन्दै यस्तै पूर्व फाल्गुनी 11, उत्तर फाल्गुनी 12, हस्त 13 भनेर तपाईँलाई सजिलो होस् भनेर यो मैले लेखिदिएको छु। जस्तो अब एउटा इक्जाम्पल लिउँ, बाइदियो तपाईँले यो बुझ्नु होला, जस्तो तपाईँको स्वाति छ भने तपाईँको 15 नम्बर रहेछ उसबाट अश्विनी नक्षत्रबाट गन्दै जानुहोस्। 15 नम्बर के रहेछ, 14 15 स्वाति, हेर्नुहोस् यी ट्याक्क स्वाति फेला पऱ्यो। त्यस्तै जस्तो अब मानिहाल तपाईँको आश्लेषा तपाईँको नक्षत्र रहेछ, पछिल्लो भिडियोमा मैले देखाएको थिएँ आश्लेषा तपाईँको नक्षत्र भेटाएँ। त्यो अब चाहिँ त्यसले तपाईँले चाहिँ के गर्ने, अश्विनीबाट गन्दै जाने, आश्लेषा गन्दै जानु। आश्ले 1 2 3 4 5 6 7 8 9, 9 नम्बरमा आश्लेषा पर्ने रहेछ। मैले चाहिँ यो तपाईँलाई सजिलो होस् भनेर यसको यो सबै नक्षत्रको नम्बर चाहिँ तल तल लेख्दैछु, तपाईँलाई सजिलो होस् भनेर। तपाईँले यो नोट गरेर राख्नु, तपाईँले यो एकदम इम्पोर्टेन्ट छ है। यति कुरा बुझ्नुभयो। ल अब यसलाई हटाउँ है। अब चाहिँ रुल नम्बर 1 तपाईँले बुझ्नुभयो कि सबैभन्दा पहिला त तपाईँले नक्षत्र चाहिँ थाहा लगाउनु पर्यो, तपाईँको जन्म नक्षत्र के रहेछ हैन, त्यो मैले पछिल्लो भिडियोमा तपाईँले थाहा पाउनुभयो। दोस्रो रुल के रहेछ भन्नाले दोस्रो नियम के रहेछ भने त्यो नक्षत्रलाई अश्विनी नक्षत्रबाट गन्दै जानु। अश्विनी नक्षत्रबाट गन्दाखेरि तपाईँले बुझ्नुभयो आर्द्रा चाहिँ 6 नम्बरमा पर्ने रहेछ, चित्रा 14 नम्बरमा, श्रवण 22 नम्बरमा, पुनर्वसु 7 नम्बरमा, पुष्य 8 नम्बरमा, विशाखा 16 नम्बरमा, आश्लेषा 9 नम्बरमा, अनुराधा 17 नम्बरमा भनेर तपाईँले बुझ्नुभयो। यो सबै मैले नम्बरहरू दिँदैछु, यो तपाईँले बुझ्नु सजिलो होस् भनेर मैले लेख्दैछु। यो तपाईँले नोट पनि गर्नु होला, हेर्नुहोस्। ए तपाईँले बुझ्नुभयो। अब चाहिँ अब तेस्रो चाहिँ के छ भन्नाले त्यसमा +3 एड गर्नु पर्यो। तेस्रो रुल जस्तो अब तपाईँलाई यो थाहा लाग्यो आर्द्रा यो रहेछ तपाईँको, यसको 6 नम्बर रहेछ अश्विनी नक्षत्रबाट गन्दाखेरि, त त्यसलाई यसमा अब 6 त आयो, 6 चाहिँ यति नम्बरमा यो क्रममा रहेछ भनेर आर्द्रा चाहिँ अश्विनीको नक्षत्रबाट गन्दाखेरि 6 नम्बर क्रममा आउने रहेछ। त यसलाई चाहिँ दोस्रो रुल के थियो भने त्यसलाई चाहिँ +3 गर्नु पर्यो। तेस्रो नियम के रहेछ, +3 एड गर्ने। +3 एड गर्दाखेरि 6 7 8 9 हुन्छ है, चाहिँ 9। अब चाहिँ यता हेर्नुहोस्, मैले यहाँ देखाएको छु शेष 1 भने 1 वर्षकै हुन्छ। अनि योगिनी यो चाहिँ योगिनी यति चलिरहेको हुन्छ है, मङ्गला चन्द्र भनेर। अब यसलाई चाहिँ मैले उसमा गरेर देखाउँछु, इक्जाम्पलमा गरेर देखाउँछु। जस्तो मानिहाल तपाईँको रुल्सहरू तपाईँले बुझ्नुभयो, कुन नक्षत्रमा जन्मेको थाहा पाउनु पऱ्यो। सबभन्दा पहिला त्यो नक्षत्रलाई अश्विन नक्षत्रबाट गन्दै जाने हो, त्यहाँदेखि कति नम्बरमा पुग्छ त्यो थाहा लगाउनु पऱ्यो। त्यहाँदेखि त्यो नक्षत्रमा जति नम्बरमा त्यो पर्छ त्यसमा चाहिँ +3 जम्मा गर्ने हो। त्यहाँदेखि त्यो टोटललाई 8ले डिभाइड गर्ने, 8ले भाग दिने हो। अनि जति चाहिँ शेष बच्छ हाम्रो चाहिँ जति शेष बच्छ त्यो डिभाइड गर्दाखेरि त्यही न हाम्रो चाहिँ त्यहीँबाट हाम्रो योगिनी दशा स्टार्ट हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो थाहा पाउनुपर्छ, एकदम जरुरी छ। यो चाहिँ त अलिक तपाईँले कन्सन्ट्रेसन दिनु होला है यतातिर। अब मैले चाहिँ फर्स्ट इक्जाम्पल दिँदैछु, यता हेर्नुहोस्। जस्तो मानिहाल हामीलाई थाहा लाग्यो हाम्रो आर्द्रा नक्षत्र रहेछ है। आर्द्रा नम्बर कतिमा रहेछ, 6 नम्बर क्रममा रहेछ आर्द्रा गन्दाखेरि अश्विनीबाट 6। अब फेरि तेस्रो रुल छ कि +3 एड गर्नुभयो, 6 7 8 9 9 भयो होइन। अब यहाँ हेर्नुहोस् इक्जाम्पल मैले सबैको इक्जाम्पल दिन्छु ताकि तपाईँले बुझ्नु होला। इक्जाम्पल 1 आर्द्रा 6, यो चाहिँ क्रम 6मा आयो, यसलाई चाहिँ +3 एड गरेँ, यहाँ +3 पनि एड गरेँ यसलाई है। 3 एड गरेपछि हेर्नुहोस् त्यहाँदेखि फेरि is equal to 9 आयो, बुझ्नुभयो। 9 आउँदाखेरि अब आउँछ हेर्नु, त्यहाँबाट फेरि 9लाई चाहिँ डिभाइड गर्यो 8ले डिभाइड गरिरहेको छ यहाँ हेर्नुहोस्, 8ले डिभाइड गर्यो, 8 1 जा 8 माइनस गर्यो, त्यहाँबाट फेरि 1 1 शेष बच्यो। हेर्नुहोस् 8ले 8 1 जा 8 माइनस 9लाई 8लाई घटायो 1 1 शेष बच्यो, यानि कि मङ्गला दशा स्टार्ट भयो भन्ने कुरा बुझ्नुभयो होइन। अब चाहिँ तपाईँले मानिहाल तपाईँको पुनर्वसु रहेछ, पुनर्वसु तपाईँको 7 रहेछ है। अब यहाँ सरी दोस्रोमा यो चाहिँ पुनर्वसु 7 प्लस 3 पनि गरिसक्छ, 7 8 9 10 हुन्छ होइन, 10 हुन्छ। तर चाहिँ हाम्रो यो स्वातिलाई लिन्छु 15, जस्तै यो 15 नम्बरमा पर्छ, 15लाई चाहिँ स्वातिलाई हेर्नुहोस्, स्वाति इक्जाम्पल नम्बर 2, 8 15 प्लस 3 is equal to 18 भयो टोटल। र 18लाई 8ले डिभाइड गर्यो, 8 दुनी 16, 16मा माइनस 18 गर्दाखेरि 2 शेष बच्यो। 2 शेष बच्यो भन्नाले पिङ्गला दशाबाट स्टार्ट भयो, बुझ्नुभयो। मानिहाल अब तपाईँको तेस्रो यो यहाँ छ। अब पुष्य, पुष्य चाहिँ तपाईँको नक्षत्र छ भने तपाईँले के गर्नु पर्यो, पुष्यलाई चाहिँ उहाँ गन्यो, पुष्यलाई गन्दाखेरि त्यो कति नम्बरमा पर्ने रहेछ, 8मा, 8मा क्रममा 8मा पर्ने रहेछ। त्यसमा प्लस 3 गर्यो 11 भयो। 11लाई चाहिँ 8ले डिभाइड गर्दाखेरि 8ले भाग्दा 8 एकम 8 माइनस 3 शेष बच्यो। शेष बच्दाखेरि त्यो के रहेछ, धान्य दशाबाट स्टार्ट भयो रहेछ त्यसको नक्षत्र चाहिँ। अब मानिहाल अब पुष्यपछि अश्विनी, तपाईँको थाहा पायो कि तपाईँको अश्विनी नक्षत्र रहेछ है, अश्विनी हो, अश्विनी नक्षत्र थाहा पाए तपाईँलाई, त्यो चाहिँ 1मा पर्ने रहेछ क्रममा। त्यहाँदेखि यता हेर्नुहोस्, अब अश्विनीलाई 1 प्लस 3, 1 प्लस 3 गर्दाखेरि 4 भयो। 4लाई चाहिँ 8ले डिभाइड गर्न खोज्यो, 4 चाहिँ सानो रहेछ 8भन्दा, यसलागि यो चाहिँ 8को 8 रहन्छ, ए सरी 4को 4 रह्यो, 3 प्लस 1 4, 8ले डिभाइड गर्दा 8ले डिभाइड हुँदैन, 4को 4 भयो, यसलागि यो भ्रामरी दशा भयो, बुझ्नुभयो। अब अश्विनी पछि हेर्नुहोस् भरणी, भाइदिवे तपाईँलाई भरणी भन्ने थाहा लाग्यो, भरणीको 2 रहेछ। अब यहाँ भरणी नै हेर्नुहोस्, भरणी 2, भरणी नम्बर गन्दाखेरि उसबाट 2 प्लस 3, 2 भन्नाले त्यो क्रम नम्बर 2 रहेछ नक्षत्र, नक्षत्र अश्विनीबाट गन्दाखेरि त्यहाँदेखि फेरि प्लस 3, 3 चाहिँ जम्मा गर्ने हो, 5 रहेछ। अब 8ले 5लाई डिभाइड गर्यो, 8ले 5 डिभाइड हुँदैन, यसलागि 5को 5 रह्यो, त्यो भद्रिका दशा तपाईँको त्यसबाट स्टार्ट भयो, 5को 5, यो 5को 5 भयो, भद्रिका दशा भयो। बाइदियो तपाईँको कृतिका रहेछ नक्षत्र, त्यसमा त्यो 3 नम्बरमा पर्ने रहेछ, त्यसलाई अश्विनी नक्षत्रबाट गर्दाखेरि त्यसलाई 3मा प्लस 3 गर्ने is equal to 6, 2ले 8ले सरी 8ले 6लाई डिभाइड गर्यो भएन, 6को 6 नै बस्यो, यो चाहिँ उल्का दशाबाट तपाईँको स्टार्ट भयो। भइदियो तपाईँको रोहिणी छ भने रोहिणीलाई अश्विनी नक्षत्रबाट गन्यो, त्यो 4 नम्बरमा पर्ने रहेछ, त्यहाँदेखि प्लस 3, सूत्र नम्बर 3 प्लस 3 गऱ्यो, त्यहाँदेखि is equal to 7 हुने रहेछ। 7लाई चाहिँ 8ले डिभाइड गर्यो हुँदैन यो, त 7को 7 गर्दाखेरि के रहेछ, सिद्धा दशा स्टार्ट हुने रहेछ। त्यहाँदेखि बाइदियो तपाईँलाई थाहा लाग्यो मृगशिरा तपाईँको नक्षत्र रहेछ, त्यो चाहिँ अश्विनी नक्षत्रबाट गर्दाखेरि 5 नम्बरमा पर्ने रहेछ, त्यसलाई प्लस 3 डिभाइड प्लस 3 गर्यो is equal to 8 हुने रहेछ। अब 8लाई 8 भन्छ 8, यता शेष 0 बच्यो, यानि कि 8को 8 भयो, यानि कि यो सङ्कटा दशा भयो भन्ने कुरा तपाईँले बुझ्नुभयो। यो चाहिँ एकदम डिफिकल्ट छैन, एकदम सजिलो छ, तपाईँले बुझ्नुभयो होला। अनि चाहिँ यो कुरा चाहिँ मैले तपाईँलाई बताएको थिएँ, एक शेष बच्ने जस्तो तपाईँलाई 8ले सबैभन्दा पहिला नक्षत्र थाहा पाउनु पऱ्यो, दोस्रो चाहिँ फेरि त्यसलाई चाहिँ अश्विनी नक्षत्रबाट चाहिँ कुन चाहिँ क्रममा आउने रहेछ त्यो गन्ने हो। त्यो क्रम गनेपछि तपाईँले चाहिँ फेरि प्लस 3 एड गरिदिने, त्यो क्रम नम्बरबाट 3 जम्मा गरिदिने हो। त्यहाँदेखि त्यसको टोटललाई 8ले डिभाइड गर्दाखेरि शेष 1 बच्यो भने यो मङ्गला भयो तपाईँको योगिनी दशा, र यसको चन्द्र चाहिँ स्वामी हुने रहेछ। यदि चाहिँ अश्विनी नक्षत्रबाट तपाईँको जुन नक्षत्र आएछ त्यो चाहिँ नम्बर 2मा पऱ्यो, अनि नम्बर 2मा पर्दाखेरि फेरि 3 प्लस जति पनि पऱ्यो मानिहाल पुनर्वसु थियो अथवा स्वाति थियो, त्यहाँदेखि त्यसलाई चाहिँ टोटल गर्दाखेरि प्लस 3बाट टोटल गरेर त्यहाँदेखि त्यसलाई डिभाइड गर्दाखेरि 8ले डिभाइड गर्दाखेरि शेष 2 बच्यो, त्यसको चाहिँ पिङ्गला हुने रहेछ, अनि त्यसको सूर्य स्वामी हुने रहेछ। जसको चाहिँ शेष चाहिँ 3 बच्यो त्यसको धान्य हुने रहेछ योगिनी दशा, अनि बृहस्पतिबाट त्यसको स्टार्ट हुने रहेछ। अनि यदि त्यसको शेष चाहिँ 4 बच्यो त्यसको भ्रामरी हुने रहेछ, त्यो चाहिँ मङ्गल चाहिँ त्यसको स्वामी हुने रहेछ। जस्तो या यदि शेष चाहिँ 5 बच्यो त्यसको चाहिँ भद्रिकाबाट स्टार्ट हुने रहेछ, त्यो चाहिँ बुध चाहिँ यसको स्वामी हुने रहेछ। यदि चाहिँ शेष 6 बच्यो त उल्काबाट स्टार्ट हुने रहेछ दशा, योगिनी दशा, त्यहाँदेखि त्यसको शनि चाहिँ उसको स्वामी हुने रहेछ त्यो दशाको। अनि यदि शेष 7 बच्यो भने त्यसको सिद्धा हुने रहेछ, सिद्धाबाट स्टार्ट हुने रहेछ त्यसको नक्षत्र योगिनी दशा। त्यहाँदेखि फेरि चाहिँ शुक्र चाहिँ त्यसको स्वामी हुने रहेछ। 8 शेष बच्यो भने तपाईँको सङ्कटबाट स्टार्ट हुने रहेछ, अनि त्यसको राहु र केतु त्यसको स्वामी हुने रहेछ। अनि चाहिँ यसमा हेर्नुहोस्, यो चाहिँ एक वर्षको लागि पनि बस जति शेष बच्छ त्यही नै त्यसको वर्ष पनि हो। जस्तो एक शेष बच्यो भने एक वर्षको लागि चल्ने रहेछ मङ्गला, चाहिँ दुई शेष बच्यो दुई नम्बर 2 वर्ष नै पिङ्गलाको चल्छ, 3 शेष बच्यो 3 वर्ष नै धान्यको चल्छ, 4 वर्ष शेष बच्यो भ्रामरी 4 वर्षको लागि नै हुन्छ, 5 शेष बच्यो 5 वर्षको लागि नै भद्रिका चल्छ, 6 वर्ष बच्यो शेष 6 नै उल्का 6 वर्षको लागि चल्छ, 7 नै शेष बच्यो 7 वर्षको लागि सिद्ध चल्छ, 8 नै बच्यो 8 वर्षको लागि सङ्कट चल्छ। अनि यस्तो हेर्नुहोस्, यो चाहिँ मङ्गला चाहिँ यता राम्रो चाहिँ योगिनी दशा हो, पिङ्गला चाहिँ नराम्रो दशा हो, धान्य चाहिँ राम्रो दशा हो, भ्रामरी चाहिँ नराम्रो दशा हो, भद्रिका चाहिँ राम्रो दशा हो, उल्का नराम्रो साह्रै नराम्रो दशा हो, अनि सिद्ध राम्रो दशा हो, अनि सङ्कट चाहिँ साह्रै नराम्रो हो। यो चाहिँ अहिले चाहिँ तपाईँले यो बुझ्नुभयो कसरी कसरी हुन्छ भनेर। तपाईँलाई यो सानो भिडियो देखाएँ मैले। आशा छ तपाईँले यसलाई चाहिँ राम्रोसँग नोट गर्नु होला, अलि राम्रोसँग बुझ्ने प्रयास गर्नु होला, तपाईँले स्योर नै बुझ्नुहुन्छ। अनि यो बुझेपछि तपाईँले फाइन्ड आउट गर्नुहुन्छ कि तपाईँको कुन चाहिँ योगिनी दशा स्टार्ट हुँदैछ। तपाईँको पहिला सबभन्दा पहिला तपाईँको नक्षत्र थाहा लगाउनु पऱ्यो, त्यहाँबाट उसपछि त्यो नक्षत्रलाई अश्विन नक्षत्रबाट गन्दै जाने कुन चाहिँ क्रममा पुग्ने रहेछ त्यो नम्बर नोट गर्ने, त्यहाँदेखि उसपछि त्यसलाई 3 प्लस गरिदिने त्योसँग, त्यहाँदेखि फेरि त्यो जो टोटल आउँछ त्यसलाई चाहिँ 8ले डिभाइड गरिदिने, अनि जति शेष आउँछ त्यसबाट नै तपाईँको योगिनी दशा स्टार्ट भइरहेको हुन्छ अथवा स्टार्ट हुन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुभयो यो भिडियोमा। अब नेक्स्ट भिडियोमा चाहिँ तपाईँले चाहिँ थाहा पाउनु पर्यो कि मेरो कुन चाहिँ दशा यो चाहिँ दशा चल्यो भनेर थाहा त पायो, तर चाहिँ कति चाहिँ नक्षत्रबाट कति चाहिँ बितिसक्यो र कति चाहिँ भोग्नु बाँकी छ भन्नाले कति त्यो नक्षत्रमा जस्तो अब भरिणी भयो तपाईँको, भरिणीको चाहिँ तपाईँले थाहा पायो होइन र, भरिणी गर्दाखेरि तपाईँलाई थाहा पायो कि भद्रिका दशा चल्दैछ मेरो नक्षत्रबाट यो योगिनी दशा। तर चाहिँ कति तपाईँ जन्मिने बेलामा कति चाहिँ गइसक्यो, कति बितिसक्यो र कति चाहिँ अब भोग्नु मैले बाँकी छ हो, त्यो कुरा थाहा पाउनुको लागि अब तपाईँलाई सबभन्दा तिनवटा विशेष कुरा थाहा हुनुपर्छ। त्यो चाहिँ इष्टघडी, दोस्रो नम्बरमा आउँछ फेरि भयात भन्ने, अनि फेरि भोग्य भुक्त, पहिला इष्टघडी अथवा इष्टकाल, सेकेन्डमा भुक्त अथवा भयात भन्छ त्यसलाई, भुक्त भोगिसकेको अथवा समय बितिसकेको, अनि चाहिँ भोग्य भन्नाले अब भोग्नु बाँकी छ हो, त्यो चाहिँ कुरा थाहा पाउनुको लागि अब नेक्स्ट एपिसोडमा म यो अर्को एपिसोडमा म तपाईँलाई त्यो बताउँछु कि कति बाँकी छ। त्यो बताउनुको लागि तपाईँलाई इष्टकाल फाइन्ड आउट गर्न जरुरी छ, अनि फेरि भुक्त भयात थाहा हुनु पऱ्यो, त्यहाँदेखि फेरि भोग थाहा पाउनु पऱ्यो। त्यो चाहिँ म तपाईँलाई देखाउँछु। आशा छ तपाईँले यो बुझ्नुभयो होला। यो भिडियोलाई अलि राम्रोसँग हेर्नु होला, तपाईँले सजिलै बुझ्नुहुन्छ। र म तपाईँलाई सानो रिक्वेस्ट गर्दछु, मेरो च्यानललाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सक्दो सेयर गर्नुहोला। Thank you.